गत जेठमा महानगरपालिकाले नयाँ सडकको जुद्ध शालिगदेखि इन्द्रचोकतर्फको सडक पेटी विस्तारका लागि सडक काट्न थालेपछि सडक विभागले कार्यक्षेत्रको विवाद झिक्दै महानगरपालिकालाई काम गर्नबाट रोकेको मात्र थिएन, सडक विभागले एकाएक काटिएको सडक पिच समेत गरेको थियो। सडक विभागको उक्त कदमको विरुद्ध महानगरपालिका अदालत गएकोमा पाटन उच्च अदालतका न्यायाधीशद्वय ध्रुवराज चन्द्र प्रकाश खरेलको इजलासले फुटपाथ विस्तारको काम जायज ठहर्याउँदै काममा बाधा नदिन आदेश दिएको थियो।
यो पार्टीका ठगहरू पहिलादेखि ठगेर खानेहरू खाइरहनु पाउँछ र चाहिँ भोलि पनि खाने बाटो राखेको हो। यो बालेन फेरि जन्मिन्छ भने बालेनले अझ छ नि, अब 3 वर्षमा त कायापलट हुन्छ त्यहाँ, अब त केही पनि हुँदैन, यिनीहरूको बाँकी केही रहँदैन।
बाटो चाहिँ ठुलै चाहिरहेको थियो कि, किनभने अब यहाँ त कति सर्वसाधारणहरू पनि न्यु रोड भन्ने ठाउँमा त हरेक ठाउँबाट आउने ठाउँ हो होइन, त्यही भएर मान्छेहरू पनि धेरै हुन्छन् अनि अलिअलि भारी बोक्नेहरू पनि यहाँनिर न्यु रोडको ठाउँमा एकअर्कालाई ठेल्दै हिँडिरहेको हुन्छ कि, अनि बुढाबुढी पनि त्यत्तिकै हुन्छन्, अपाङ्गहरू त्यत्तिकै हुन्छन् होइन, त्यही भएर बाटो चाहिँ एकदमै आवश्यकता थियो।
अदालतको आदेशसँगै भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सडक विभाग र महानगरपालिका बीचको कार्यक्षेत्रको विवाद अन्त्य भएकाले फुटपाथ विस्तारको काम पुनः अघि बढाइएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर बताउनुहुन्छ।
काठमाडौँ महानगरपालिकाले गरिएका र आम नेपाली नागरिकहरूलाई चाहिँ सहजताको लागि चाहिँ वातावरण बनाउनको लागि चाहिँ गरिएको काममा ठिक छ भनेर चाहिँ जुन ढङ्गबाट चाहिँ निर्णय भयो, सोही अनुसार आज चाहिँ न्युरोडमा अब फुटपाथ बढाउने काम भएको छ र अहिले तदारुकता साथ चाहिँ त्यो काम भइरहेको भएको कारणले गर्दाखेरि पक्कै पनि हामी विश्वस्त भयो कि अदालत सबैको लागि हो र सबै हक अधिकार पाउने स्थल नै हो भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्न पायौँ।
नयाँ सडक क्षेत्रलाई पैदल यात्रु मैत्री बनाउन महानगरपालिकाले बोलपत्र मार्फत निर्माण व्यवसायी छनौट गरेर गत जेठ 11 गते काम थालेको थियो। महानगरपालिकाले बुधबारदेखि सडक काट्ने र सँगसँगै नाला समेत निर्माण गरी काम सक्दै जाने नीति लिएको छ। नयाँ सडक क्षेत्रका सबै सडक पेटीहरू फराकिलो बनाउने महानगरपालिकाको योजना रहेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन देवेन्द्र महर्जनका साथ दीपक श्रेष्ठ, काठमाडौँ।